सो welcome to us. आज म तपाईहरुलाई मेरो यो भिडियोमा भन्नेछु है how I made more than $500 in this single trade है। र अहिले यो गोल्डको के हो भन्दा 30 मिनट टाइम फ्रेमको चार्ट हो र म तपाईहरुलाई मेरो यो ट्रेड ब्रेकडाउन भिडियोमा बुझाउने छु है। मेरो यो ट्रेडको एउटा साइकोलोजी के हो त, मैले यहाँ मार्केटलाई कस्तो वेमा मार्केटलाई मैले बुझेँ र मैले यहाँ कस्तो वेमा मैले एउटा आर्ट अफ थिङ्किङ है, मैले कस्तो वेमा मैले एउटा प्लानलाई मैले के गरेँ भन्दा ट्रेड गरेँ, तपाईहरुले मेरो यो भिडियोमा चाहिँ बुझ्नुहुन्छ है। र हामीलाई एउटा प्रोफिटेबल ट्रेडर बन्न हामीलाई स्ट्र्याटेजी चाहिँदैन, हामीलाई सेटअप चाहिँदैन कि प्राइस यो लिक्विडिटी लिएर प्राइस यो ग्यापमा आओस्, यो ओबीमा आओस्, म बाई सेल गर्छु है। हामी विदाउट स्ट्र्याटेजी है, हामी विदाउट सेटअप पनि एउटा प्रोफिटेबल डे ट्रेडर हामी के गर्न सक्छौँ भन्दा बन्न सक्छौँ है। कसरी बन्न सक्छौँ तपाईहरुले यो ट्रेड ब्रेकडाउन भिडियोमै बुझ्नुहुन्छ है। मेरो कुनै पनि पर्सनल स्ट्र्याटेजी छैन, मेरो कुनै पनि त्यस्तो सेटअप छैन है, त्यही पनि म एउटा प्रोफिटेबल डे ट्रेडर हो, किनभने मैले एउटा पेयरलाई चुज गरेको छु र मेरो मेन पेयर भनेको के हो भन्दा गोल्ड हो फरेक्समा है। सो मैले गोल्डलाई मास्टर गरेको छु है। म 6 इयर्सदेखि फरेक्समा मेनली म गोल्डलाई म के गरिरहेको छु भन्दा ट्रेड गरिरहेको छु र अरू जब रेड फोल्डर न्युजहरू हुन्छ त्यति बेला म अरू पेयरहरूमा के लिन्छु भन्दा ट्रेड प्लान लिन्छु। तर एभ्री डे म फरेक्समा म के गर्छु भन्दा 6 इयर्स हुन लाग्यो म गोल्डलाई म के गर्छु भन्दा ट्रेड गर्छु। 6 इयरदेखि गोल्डमा कस्तो चेन्जेस आएको छ, गोल्डको बिहेभियरमा कस्तो चेन्जेस आएको छ, गोल्डको साइकोलोजिकल सेन्टिमेन्टमा कस्तो चेन्जेस आएको छ, त्यो सबै कुरोहरू मलाई थाहा छ र म 6 इयरदेखि म गोल्डकै मार्केट बिहेभियरमा जर्नल के गरिरहेको छु भन्दा बनाइरहेको छु है। सो अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजी है। म यहाँ किन सुरुमा कुरा सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दा डाइरेक्सन। मेरो यहाँ किन डाइरेक्सन एउटा के थियो भन्दा बाई साइड थियो। एकदम नै सिम्पल एनालाइसिस छ, कुनै स्ट्राटेजी छैन, कुनै पनि सेटअप छैन है। सिम्पल ल्याङ्ग्वेजमा म तपाईँहरूलाई बुझाउँछु र मैले यो ट्रेडमा जुन $500 भन्दा बढी बनाएँ, मैले यो कमाएको पैसा त मैसँग हुने, तर अब तपाईँहरू जुन नलेज सिक्नुहुन्छ त्यो नलेजले तपाईँहरूको ट्रेडिङलाई इम्प्रुभमेन्ट पुर्याउँछ है, तपाईँहरूलाई एउटा राम्रो ट्रेडर बनाउँछ है। सो तपाईँहरू एउटा राम्रो ट्रेडर बनिसकेपछि तपाईँहरूले हानेको प्रफिट पनि त तपाईँसँगै हुने, तपाईँहरूले मलाई थोरै प्रफिट दिनुहुन्छ। झन् म तपाईँहरूलाई त्यो त भनेको छुइनँ, डिस्क्रिप्सनमा मेरो ब्रोकरको लिङ्क छ, त्यो मेरो लिङ्कदेखि गएर एकाउन्ट ओपन गर्नु, मैले त्यो पनि तपाईँलाई भनेको छैन। सो तपाईँहरूले इम्प्रुभ गर्नुहुन्छ, आफूलाई प्रफिट हान्नुहुन्छ, प्रफिटको पैसा तपाईँसँगै हुने हो। सो यो video without any second skip गरेर लास्टसम्म हेर्नु, तपाईँहरूले गोल्डलाई बुझ्नुहुन्छ है। सो सबभन्दा सुरुमा मैले के हेरेँ भन्दा मार्केटले आज यो रेजिस्टेन्स है, मार्केटले यो रेजिस्टेन्सको मार्केटले के गर्यो भन्दा ब्रेकआउट दियो। तर यो ब्रेकआउट पछि यहाँ के छ भन्दा मार्केटले यहाँ के भइदियो भन्दा मार्केट साइडवेज भइदियो र यहाँ के छ भन्दा बायरमा विकनेस छ है। मार्केटले यो रेजिस्टेन्स है, प्रिभियसमा मार्केटले रेजिस्टेन्स के दियो भन्दा लियो, तेस्रो टाइममा मार्केटले के गरिदियो भन्दा ब्रेकआउट गरिदियो। ब्रेकआउट पछि मार्केट के गर्न लाग्यो भन्दा साइडवेज बस्यो है। एउटा मार्केट के बस्यो भन्दा साइडवेज बस्यो। यहाँ के छ भन्दा सुरु म यो पोइन्ट लेखेर छु है, मार्केट सुरुमा के बस्यो भन्दा मार्केट यहाँ साइडवेज बस्यो है। त्यसपछि मार्केट के गर्यो भन्दा मार्केटले यहाँ होल्ड गर्न लाग्यो है। मार्केट यहाँ होल्ड गर्न लाग्यो भन्नाले अब धेरैले होल्डिङलाई यस्तो डिफाइन गर्छ कि मार्केटले यहाँ बायर्सलाई इन्भाइट हानिरहेछ, मार्केटले एकचोटि बाई गर बायर्सलाई भनौँ, दुईचोटि बाई गर बायर्सलाई भनौँ, तिनचोटि बाई गर बायर्सलाई भनौँ है। जस्तो होल्डिङ भनेको यो भन्नाले मार्केटले एउटै टाइममा टाइम पास है, एउटै टाइम मार्केटले बसेर यहाँ बायरहरूलाई इन्भाइट गर्न, बायरहरूलाई इन्ट्री गर्न टाइम दिइरहेछ। बायरहरूलाई भनिरहेछ बाई गर, अब हामी माथि गएकै हो, अब बाई गर्दै, अब बाई गर्दै, त्यसलाई नै हामी के भन्छौँ भन्दा होल्डिङ भन्छौँ है। सो यहाँ मार्केटले के गरेर ब्रेकआउट त दियो, एकचोटि रिटेस्टमा बायरहरूलाई बाई गर भनौँ, दोस्रो रिटेस्टमेन्ट पछि बाई गर भनौँ, तेस्रोचोटि बाई गर भनौँ, चौथोचोटि मार्केटले यहाँ बाई गर बायरहरूलाई भनिरहेछ है। सो अब यहाँ एज अ रिटेल म्याट्रिक्सहरू कसरी सोध्छ है, हामी त्यसमा के गरौँ भन्दा फोकस गरौँ है। रिटेल म्याट्रिक्सहरू त्यही सोध्छन् किनभने तिनीहरू एज अ मार्केट साइकोलोजीको नाममा धेरैले त्यही सिकेको हुन्छन्। कुनै पनि रेजिस्टेन्स ब्रेकआउट हुन्छ, त्यसपछि मार्केटले यहाँ होल्ड गरिरहेछ भनिसकेपछि यहाँ धेरै बायरहरू इन्ट्री गरिरहेछन्। सबै बायरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, किन तिनीहरूले त्यही सिकेका हुन्छ, रेजिस्टेन्स ब्रेकआउट पछि बाई गर्नुपर्छ, मार्केट माथि माथि जान्छ। सो यता धेरैजना बायरहरू बाई गर्छन् र मार्केटले तिनीहरूलाई इन्ट्री गर्न टाइम पनि दिइरहेछ। सो यहाँ धेरैजना बायरहरू बाई गरिसकेपछि तिनीहरूको एसएल कहाँ हुन्छ त, यही एज अ रेजिस्टेन्स तल हुने हो अथवा कुनै पनि यही एउटा स्विङ पोइन्ट के हुने भन्दा तल हुने है। सो यता धेरैजना म्याट्रिक्सहरू झन् मार्केटले यता बायरहरू त विक्सन सो गर्दा छ। सो यता लिक्विडिटी है, मार्केट मेकरहरूलाई सबभन्दा धेरै फाइदा कोसँग हुन्छ त, कसको स्टप लस हिट गरेर हुन्छ त, जसलाई लिक्विडिटीको नलेज छ है, जसलाई थाहा छ मार्केट स्टप लस खाँदै मुभ गर्छ, जसलाई थाहा छ है स्टप लसको एउटा प्रपर नलेज छ र मार्केट मेकर्सहरूलाई तिनीहरूको स्टप लस उडाएर खाएर नै जसलाई लिक्विडिटीको नलेज छ, सिम्पल वेमा लिक्विडिटी ग्र्याब ट्रेडरहरूसँग जसले लिक्विडिटी हेरेर, जसले स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्छन्, मार्केट मेकर्सहरूलाई तिनीहरूसँग नै के हुने हो भन्दा फाइदा हुने है। सो यता सबभन्दा रिटेल म्याट्रिक्स है, लिक्विडिटी ग्र्याब म्याट्रिक्सहरू यहाँ सेल साइड हुन्छन्, किन तिनीहरूलाई के लगा हुन्छ भन्दा स्टप लस तल छ, मार्केट के हुन्छ भन्दा तल जान्छ, झन् यता बायर विक छन्, बायर स्ट्रङ हुँदा के हुन्छ भन्दा सेलिङ प्रेसर आउँछ, सेलिङ प्रेसरले स्टप लस खाँदै मार्केटलाई के गर्छ भन्दा तल के गर्छ भन्दा पुस गर्छ है। सो जब यो रेजिस्टेन्स तल यहाँ के हुन्छ भन्दा क्यान्डल क्लोजिङ हुन्छ, यहाँ को इन्ट्री गर्छन् त लिक्विडिटी ग्र्याब ट्रेडर्सहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। सो फर्स्ट के हो भन्दा अब तिनीहरूको टिपी कहाँ हुन्छ, अब इन्ट्री गरिसकेपछि तिनीहरूको टेक प्रफिट कहाँ हुने भन्दा यहाँ हुने, यो तलको के हुने भन्दा सपोर्टमा हुने हो है। सो यता के गर्यो भन्दा इन्ट्री गर्यो है। अब त्यसपछि तिनीहरूले as a liquidity grab traders है, लिक्विडिटीको जसलाई नलेज छ, एसएल हेरेर डाइरेक्सन प्लान गर्नेहरू है, डाइरेक्सनल स्टप लस ट्रेडरहरू जसले यहाँ इन्ट्री गर्यो, तिनीहरूले इन्ट्री गर्ने बित्तिकै हल्का मार्केट तल त गयो, तर मार्केट फेरि के आयो भन्दा रिटेस्टमेन्ट लियो है, रिटेस्टमेन्ट लियो। अब रिटेस्टमेन्ट लियो, अब हुनसक्छ अब यो रिटेस्टमेन्टमा तिनीहरू डराएर त पोजिसन एक्जिट गर्दैनन्, किनभने तिनीहरूलाई थाहा छ मार्केट त रोकेट जस्तो जहिले तल जाँदैन, मार्केट रिटेस्टमेन्ट लिँदै मार्केट के हुन्छ भन्दा तल जान्छ है। सो त्यसपछि मार्केटले के गर्यो भन्दा यो यहाँ रिटेस्ट गर्न आयो है, मार्केटले यहाँ ब्रेकआउट त दियो, यो एज अ रेजिस्टेन्स ब्रेकआउट त दियो है, एज अ यो रेजिस्टेन्स सुरुमा ब्रेकआउट दिएर यहाँ आयो, त्यसपछि यहाँ के लियो भन्दा रेजिस्टेन्समा रिटेस्ट लियो। अब यो रिटेस्ट त एउटा के भन्दा रिटेल म्याट्रिक्सहरूको लागि एउटा सेफ इन्ट्री हो कि होइन आफै भन्नु त, किनभने तपाईँलाई युट्युबमा धेरैले तपाईँलाई के सिकाउँछ भन्दा रिटेस्ट एउटा के हो भन्दा सेफ इन्ट्री हो, रिटेस्ट पछि हामीलाई इन्ट्री गर्नुपर्छ, किनभने हामी यहाँ बिचमा इन्ट्री गऱ्यौँ भने मार्केटमा रिटेस्ट आउँछ, रिटेस्टले हाम्रो स्टप लस उडाउँछ, त्यसपछि मार्केट डाइरेक्सन दिन सक्छ। सो एउटा रिटेल ट्रेडरहरूको लागि एउटा रिटेस्ट सेफेस्ट इन्ट्री हो भनेर तपाईँ धेरैले युट्युबमा सिकाउला अथवा धेरैले तपाईँहरूलाई एउटा पेड मेम्बरसिपमा सिकाउला है। ल लास्टमा यो भिडियो जसले लास्टसम्म हेर्छ म तिनीहरूलाई एउटा गोल्डको बिहेभियरको बारेमा भन्छु है। त्यो बिहेभियरहरूले तपाईँहरूलाई एकदमै इम्प्रुभ गर्छ है यदि तपाईँहरूले एउटा गोल्डमा ट्रेड चाहिँ लिनुहुन्छ भने है। त्यसपछि अब मार्केटले रिटेस्ट दिएर तल गएको हेराइरहेछ है। अब हेर्नु, अब हामीले आफै दिमाग लगाएर सोचौँ न त एकछिन है। अब हामीले आफै दिमाग लगाएर हामीले सोच्यौँ भने सुरुमा मार्केट यसरी मार्केट माथि जान सकेन, यसरी गर्दा त यता सबैजना म्याट्रिक्सहरू सेल गर्छन्। अब मार्केटले झन् है, मार्केटले त कति माया गरेर झन् रिटेस्टमा त एज अ रिटेल ट्रेडरहरूको लागि एउटा सेफेस्ट इन्ट्री दिइरहेछ, मार्केटले त आफै तपाईँहरूलाई भनिरहेछ राजा हामी त रिटेस्ट हामी तिमीहरूलाई त एउटा सेफेस्ट इन्ट्री दिइरहेको छु, इन्ट्री गरिदेऊ, स्टप लस त अझै तल छ है। स्टप लस त के छ भन्दा अब स्टप लस त तल छँदैछ, हामी माथि जान सकेका छैनौँ। यदि हामीलाई माथि जानुहुन्थ्यो भने हामी त यहीँदेखि माथि गइदिन्थ्यौँ नि त, हामी किन दुःख गरेर हामी यहाँदेखि माथि जान्थे, रिटेस्ट दिएर मार्केट तल गएको हेराइरहेछ। मार्केटले तपाईँलाई कति मजाले यहाँ है यता इन्ट्री गर्न तपाईँलाई लगाएको छ है, तर मार्केट त्यस्तो हुँदैन। यदि त मार्केटले तपाईँलाई माया गरिरहेछ भनिसकेपछि हामीले बुझ्नुपर्छ मार्केटले हामीलाई ट्र्याप हान्छ है। यदि हामीलाई मार्केटले माया गरेको हेर आयो भनिसकेपछि सिम्पल कुरो हो, मार्केटले हामीलाई के गर्छ भन्दा ट्र्याप गर्छ। सो अब यो रिटेस्ट दिएर अब जुन पनि यहाँ ट्रेडरहरू जसले पनि यहाँ सेल हानिरहेछन्, अब यिनीहरूको स्टप लस कहाँ हुने हो, अब यिनीहरूको स्टप लस यो रेजिस्टेन्स माथि हुने हो है। सो र मार्केटको बिहेभियर के हो, अब जसले पनि यता है अर्ली इन्ट्री ट्रेडर्स है यता इन्ट्री गर्छन्, लिक्विडिटी ग्र्याब ट्रेडर्स, र एउटा सेफेस्ट इन्ट्री गर्नेहरू यहाँ इन्ट्री गर्छन्, र तिनीहरूको टिपी कहाँ हुन्छ त यो हुन्छ है। अब मार्केटको बिहेभियर के हो, रिटेल ट्रेडरहरूको टेक प्रफिट हिट हुनुभन्दा अगाडि नै मार्केटमा रिभर्सल आइदिन्छ है। अब कहाँदेखि रिभर्सल आउँछ, जुन यो सपोर्टको जस्ट माथिको सपोर्ट हुन्छ नि, योभन्दा जस्ट एबुभको सपोर्टदेखि मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल मार्केटमा आइदिन्छ। त्यो भनेको एउटा मार्केटको बिहेभियर हो। रिटेल ट्रेडरहरूको टेक प्रफिट हिट हुनुभन्दा अगाडि नै मार्केटमा रिभर्सल आइदिन्छ। र हामीसँग यस्तो पनि कन्डिसन हुन्छ नि त, सपोर्ट तपाईँले एउटा एफबिजी ओबी अथवा सपोर्टमा बाई गर्नुमा हल्का माथि त गयो, तर टिपी हिट हुनुभन्दा अगाडि नै हाम्रो मार्केटले स्टप लस हिट गरिदियो है। मार्केटको बिहेभियर के हो रिटेल ट्रेडरको, यो सपोज यो एउटा टिपी हो, टिपी हिट हुनुभन्दा अगाडि नै रिभर्सल आइदियो। सपोज यो टिपी हो, यो टिपी भन्दा जस्ट माथिको सपोर्ट यो हो, मार्केट यहाँदेखि मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ है। अब यता मैले के हेरेँ त ट्रेडरहरूको टिपी हो, किनभने सबैको ध्यान यही I catching के हो भन्दा यो सपोर्ट हो, योभन्दा माथिको जस्ट माथिको सपोर्ट के हो भन्दा यो हो। र मेरो इन्ट्री यहाँ के थियो भन्दा यहाँ थियो, र मैले यहाँ 50 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ, र मैले यो ट्रेडमा $500 मैले के गरेँ भन्दा बनाएँ है। सो हामीले के बुझ्यौँ त, मार्केटले जति बेला हामीलाई माया गर्छ त्यति बेला मार्केटले हामीलाई के गर्छ भन्दा ट्र्याप हान्छ है। किनभने मार्केट अपोजिट हुन्छ, हामीलाई थाहा छ जुन बेला हाम्रो डाइरेक्सन बाई साइड हुन्छ मार्केट तल, जुन बेला हाम्रो डाइरेक्सन साइड हुन्छ मार्केट माथि है। हामीलाई बुझ्नुपर्छ यदि हामीले मार्केटले हामीलाई दया माया हेराइरहेछ भनिसकेपछि हामी ट्र्याप हुने 95% त्यहाँ के हुन्छ भन्दा चान्सेसहरू हुन्छ है। सो जसलाई यो लिक्विडिटी है, जसले यो स्टप लस हेरेर जुन सेल साइड थिए, त्यही भएर म तपाईँहरूलाई जहिले भन्छु है स्टप लस हेरेर ट्रेड गर्ने होइन है, स्टप लसको नलेज हुनुपर्छ तर स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्नु हुँदैन है।
र मेरो यहाँ के डाइरेक्सन किन बाई साइड थियो भन्दा यहाँ मार्केटको स्ट्रक्चर के छ भन्दा बुलिस छ, 50 मिनट टाइम फ्रेम बुलिस छ है। म हायर टाइम फ्रेममा ट्रेन्ड हेर्दिनँ, म 50 मिनट टाइम फ्रेमको स्ट्रक्चर हेर्छु है, 50 मिनट टाइम फ्रेमको रिसेन्ट ट्रेन्ड हेर्छु है। जब 50 मिनटको स्ट्रक्चर नै बुलिस छ भनिसकेपछि मलाई बाई साइड जानु पर्यो। म स्टप लस हेरेर है, स्टप लस त धेरै यहाँ तल छ, म सेल हानिदिउँ, सेल हानिदिउँ है। एभन यो के थियो भन्दा एसियन सेसन थियो र एसियन सेसन सकिसकेपछि म यहाँ लङ साइड गएको, म स्टप लस हेरेर म ट्रेड लिँदिनँ है। अब एउटा इम्पोर्टेन्ट गोल्डको बिहेभियर म तपाईँहरूलाई भनेको है, यदि गोल्डलाई लिक्विडिटी है, यदि गोल्डलाई यसरी स्टप लस, यदि गोल्डलाई तल नै जानु छ भनिसकेपछि सिधै स्टप लस खाएर स्पिड मोमेन्टम दिइहाल्छ। यदि गोल्डले यहाँ रिटेस्ट दिएर यसरी झन् यहाँ सो गर्यो भने मार्केटले हामीलाई के गर्छ भन्दा ट्र्याप हान्छ है। यो तपाईँहरूले यता बुझ्नुहुन्छ है। यता पनि मार्केटले यो सेम कन्डिसन, यहाँ मार्केटले लिक्विडिटी जेनेरेट गराएको छ, तर मार्केटले इमिडिएटली मार्केट तल यसरी झर्छ। झन् मार्केटले यतादेखि रिटेस्ट दिएर यसरी यहाँ सो गरेको भए मार्केटले यहाँ निकालिदिन्थ्यो हामीलाई है। सो यदि मार्केटलाई लिक्विडिटी ग्र्याब गर्नु छ, लिक्विडिटी ग्र्याब गर्नु छ भनिसके मार्केट सरासरी यहाँ तल यसरी झरिदिन्छ। मार्केट रिटेस्ट गरेर तपाईँलाई दया माया मार्केटले हेराउँदैन। यदि मार्केटले तपाईँलाई यहाँ रिटेस्ट गरेर सेफेस्ट इन्ट्री प्रोभाइड गरिरहेको छ, बाबु यहाँ सेल गरिदिए, हामी तल गएको सेफेस्ट इन्ट्री, स्टप लस पनि सानो हुन्छ भनिसकेपछि मार्केटले हामीलाई के गर्छ भन्दा ट्र्याप हान्छ। यसरी मेरो यहाँ कुनै पनि स्ट्राटेजी थियो त? थिएन। मेरो यहाँ कुनै पनि सेटअप थियो त? थिएन। सिम्पल मलाई थाहा छ यहाँ धेरैजना रिटेस्ट म्याट्रिक्सहरू सेल साइड हुन्छ। मार्केटको बिहेभियर के हो, टिपी हिट हुनुभन्दा अगाडि रिभर्स आइदिन्छ। कहाँदेखि? योभन्दा जस्ट माथिको सपोर्टदेखि है। मैले यहाँ के थियो भन्दा 15 पिप्स एसएल थियो। मैले त्यसपछि यो ट्रेडलाई रिस्क फ्री बनाएँ र 50 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ है। सो यही थियो मेरो यो ट्रेडको लजिक। होप तपाईँले धेरै कुराहरू लर्न गर्नुभएको होला है।